फर्स्टचोटि मैले चाहिँ बनाएको खाएर। यो चाहिँ कोदोको पिठोको मोमो बनाएर म देखाएर खानु आँटेको। गाइस, मैले चाहिँ बनाइसकेको छु कोदोको मोमो, अब खानेछु। 3 स्टेप भएको छ है।
Manita Kulung YouTube channel.
Hello guys, hello दर्शक नमस्कार, welcome back to my YouTube channel. And I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अलि चाहिँ केही मात्रामा सुधार आएको छ गाइस। अनि आज फेरि म तपाईँहरू सामु new day new vlog लिएर आजको भ्लग पनि मैले सुरुवात गरिसकेको छु। आज चाहिँ म स्पेसल के बनाउनु आँटेको छु भने गाइस, कोदोको होइन पिठोको मोमो बनाएर खानेछु। अनि कोदोको पिठोको मोमो चाहिँ म के केसँग बनाउने छु अनि कोसँग खाँदो रहेछु भनेर त्यो चाहिँ हजुरहरूले मेरो फुल भिडियो हेरेर थाहा पाउनुहुनेछ। अनि यदि मन पर्नुहुन्छ भने मेरो भिडियोलाई प्लिज अनि लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। हजुरहरू भर्खरै भर्खरै मात्रै युट्युब च्यानल खोल्दै हुनुहुन्छ भने मनिता कुलुङ युट्युब च्यानलमा पनि भिजिट गर्न सक्नुहुनेछ। अनि मैले चाहिँ हेर्नुहोस् कोदोको पिठो पनि यति लगाइसकेँ। यो चाहिँ कोदोको पिठोको मोमो बनाएर म देखाउने छु अनि खाएर पनि देखाउने छु, खाइसक्छु कि सक्दिनँ रहेछु भनेर देखाउँदैछु। हेर्नुहोस् त या वाह, मैले चाहिँ फेरि होइन यो कोदोको मोमो चाहिँ फर्स्टचोटि बनाएर खानु आँटेको, कस्तो हुँदो रहेछ। म चाहिँ यो तरिकाले बनाउनु आँटेको। आजको मेरो होइन कोदोको मोमो चाहिँ कस्तो हुँदो रहेछ त, फर्स्टचोटि ट्राई गरौँ न त भनेर बनाउन लागेको गाइज। अनि त्यहाँदेखि म अरू यसो सबै मरमसलाहरू बनाउने छु। यो भिज्दै गर्छ नि त, यसलाई म अब छोप्छु। हेर्नुहोस् त गाइज, मैले चाहिँ फाइनली काटिसकेको छु प्याज अनि लसुनको पत्ता। मैले त हेर्नु साथी यो प्याज र लसुन पनि काटिसकेँ। यो बन्दा फाइनली काटिसकेँ। अब म बसा देख्दै हुनुहुन्छ, अब म यसलाई छोपिदिन्छु है। कराई बसाएँ यहाँ किमाको लागि यहाँ रेडी गर्दैछु गाइज। अब म तेल हाल्छु, म तेल हाल्दैछु अहिले। मेरो तेल खारिसकेको छ, मैले चाहिँ यसलाई लगाइसकेँ। के के भयो के के भयो। नुन चाहिँ आफ्नो स्वाद अनुसार हाल्नुपर्छ। म चाहिँ फेरि होइन अनि यसमा एक दाना अन्डा पनि लाउनु आँटेको छु। अब यो अघि मैले देखाएको अन्डा यहाँ हाल्दैछु है साथीहरू। पोख्यो पानीमा।
यो चाहिँ 20 अन्डा एक EGG egg भन्दै हामी पढिन्थ्यौँ, त्यही नै हो।
म चाहिँ किमालाई चाहिँ यसरी भने गाइस मोमोको मसला, यो चाहिँ मोमोको मसला। पिठो चाहिँ अब यतिको भइसक्यो। अब म चाहिँ बेल्न गइरहेको छु। मैले बेल्ने पनि ठेका पारिसकेको छु अनि म चाहिँ बेल्दै यहाँ नङ्लोमा राख्छु ल। मोमोको किमा गाइस अब म बेल्न गइरहेको छु ल। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ बनाउँदै गरेको होइन, म बेल्नु आँटेको छु। मटेङ्ग्राको दाना जस्तो गोलो बाँध्नुपर्छ होइन यस्तरी। अब म चाहिँ बेल्छु ल। आँटाको जस्तो सजिलो चाहिँ हुँदैन है कोदोको, किन एकदमै जोगाउनु पर्ने हुन्छ नि त। मैले बेलिसकेँ, खासै गोलो पनि भएन होइन, जोगाउनु गाह्रो भयो। अब यसमा म ल किमा हजुरहरूले देख्दै हुनुहुन्छ। अब म यसलाई टिप्छु ल। फाइनली गाइज मैले चाहिँ यतिको बनाउन सफल भएँ कोदोको मोमो। अब म यहाँ यसलाई यहाँ राख्दैछु है, देख्दै हुनुहुन्छ हजुरहरूले। गाइज मैले चाहिँ बनाइसकेको छु कोदोको मोमो, अब खानेछु पकाएर है। 5 6। फाइनली गाइज मैले त हेर्नु त लगाइसकेँ, एउटा चाहिँ फुटी गयो, 3 स्टेप भएको छ है। यहाँ चाहिँ म फेरि 3टा टमाटर हालिदिन्छु यो भित्र। गाइज बसाइसकेँ, हेर्नुहोस् है बसाइसकेको छु। मेरो मोमो चाहिँ फाइनली गाइज यतिको भइसकेको छ, अब खाने हो। म चाहिँ एक दुईवटा मसला पड्काउँदैछु। अब म चाहिँ यहाँ नुन हाल्दैछु साथीहरू, नुन पो कडा हुने हो कि भा।
वाउ, हेर्नुहोस् त दामी। हेर्नुहोस् गाइस, मेरो चाहिँ अब यो भइसक्यो है। अब मलाई ग्यासलाई मारिदिएँ। वाउ, बाबाजी आउँदैन रे। लाइट आएन नि,
हो,
लाइट आयो।
आउँदैन।
छोरी मोमो देखाउ, थमेल बनाऊ। आयो गाइस, हाम्रो मोमो भनौँ भन्यो न।
के भन्नु रे?
कस्तो लाग्छ बुबा मोमो? मिठो? म पनि आउँदैछु है। त्यो बुबाको नगरिदेऊ,
आइपुग्दै छैन।
हात धौ न, छोड, म पनि माझ। अब चाहिँ हामी चाहिँ खानु लाग्यो है गाइस। आयो फाइनली हाम्रो कोदोको मोमो। कोदोको मोमो फर्स्टचोटि मैले चाहिँ बनाएको। खायो ल। कसरी खान्छ बुबाले? मिठो भयो। मन पर्नु भयो बुबा?
यसको भित्र के छ?
किन
किमा खाइदिउँ न।
ननिकालेर राख नि त। वाउ, कति मिठो हुँदो रहेछ हौ। अचार छ है बुबा। हाम्रो चाहिँ 10-10 वटा मोमो थियो है।
अहिले पनि निकाल्नु। म चाहिँ आइमाई भनेको छ। बुवा खाने? के थप्ने? नथप्ने?
मन पर्नु भयो त बुबा? अर्ग्यानिक मोमो। बेबी नमिठो होला, यो खाऊ ल तिमी। खानुपर्छ, भुइँ चलाउँदैन बेबी।
को खान्छ यो?
खानु बुबा त।
ल, यो पानी पानी
होइन त, हाल्नु ल, खानु ल। एउटा खानु होइन,
नखाने।
यो चाहिँ
अघि चाहिँ किन खानु मन भएको त?
यो खानु ल,
यो मात्रै खानु मन भएको?
तिमी खाऊ न।
गाइस, कोदोको मोमो एकदमै मिठो दामी भेजमा स्वादिलो भयो। आजको हाम्रो मोमोको रेसिपी कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्नुहुन्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भनिदिनु त छोरीले। हाम्रो बुबाले पनि फर्स्टचोटि कोदोको मोमो खाएको, खाइसकेर टाउको गनाउँदै हुनुहुन्छ। उता हेरेर भन्नु त बुबा, मोमो कस्तो थियो?
मिठै भयो है।
मिठै भयो, मिठै भयो अरे।
मिठै भयो है।
हाम्रो बुबालाई पनि मिठो भयो अरे गाइसहरू कोदोको मोमो।
मिठो भयो। भोलि पनि खाइँदैन, त्यति गाडी गर्नुपर्छ। त्यति बेला खाउँदैछ भोलि लाग्छ भनेर हजुर। खुट्टामा खाएको र हातमा खाएको र गोडोमा हाल्ने कालोमा हालेर त्यो खान्छ, खाइ पाउँदैन, खुट्टामा खान्छ भनेर भन्छ।
ब्ल्याक मोमो कस्तो छ बेबी?